ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। पूजनीय बुबाआमा र गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूको लागि मेरो हृदयकलबाट नमन छ र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले 2081 साल यही वैशाख महिनाको आज 16 गतेबाट शुक्रदेव अस्त हुँदैछन्। शुक्र अस्त हुँदा हामीले के के गर्नुहुन्छ? कुनै मन्दिर जानुहुन्छ कि हुँदैन, कुनै भक्कल पुरा गर्नुहुन्छ कि हुँदैन, कुनै विवाह गर्नुहुन्छ कि हुँदैन, कुनै ग्रह शान्ति गर्नुहुन्छ कि हुँदैन, कुनै पूजापाठ दैनिक दिनचर्याहरू जस्तै हाम्रो घरमा पूजा गर्नुहुन्छ कि हुँदैन, कुनै मन्दिरमा गएर पूजा गर्नुहुन्छ कि हुँदैन, जस्तै नरम गर्न हुन्छ कि हुँदैन, कोही मरे कसको श्राद्ध गर्न या क्रिया गर्न हुन्छ कि हुँदैन, र यस्तो अवस्थामा हामीले के गर्दा उत्तम हुन्छ र विभिन्न व्यक्तित्वहरूका लागि के कस्तो प्रभाव पर्छ, कुन राशिलाई शुभ रहेका छन्, कुन राशिलाई अशुभ रहेका छन् भनेर यहाँहरूको लागि मैले केही जानकारी दिएको थिएँ भने अन्य विभिन्न आज नयाँ नयाँ जानकारीका बारेमा मैले विशेष रूपमा यो भिडियो लिएको छु। यदि तपाईँले कुनै गर्भधारण गर्दै हुनुहुन्छ, शारीरिक सम्बन्ध गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा गर्भधारण रहेमा, गर्भधारण गरेमा के कस्तो फलको प्राप्ति हुन्छ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकलबाट नमन छ। र जति सक्नुहुन्छ यहाँहरूले युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनि लाइक, सेयर र कमेन्ट गरिदिनु होला। आजको विशेष श्रृङ्खला निकै महत्त्वपूर्ण रहनेछ। र यदि यो शुक्र आज विक्रम सम्वत 2081 साल यही वैशाख महिनाको 16 गते आजबाट असार महिनाको 21 गते सम्म 69 दिनका लागि शुक्र अस्त हुँदैछ र यसै गरी मीन राशि र मेष राशिमा अस्त हुनेछ। र समग्रमा यो 69 दिनको अवधिभित्र जब शुक्र अस्त हुँदाखेरि कुन कुन व्यक्तिले के के गर्नु हुँदैन, के के काम गर्नुपर्छ, के कस्ता कार्यहरू गर्नु हुँदैन, यो सम्पूर्ण जानकारी छन्। सबैभन्दा पहिला त म तपाईँहरूको लागि कुनै पनि विवाह गर्नको लागि, मङ्नी गर्नको लागि, तपाईँले सप्ताह लगाउनका लागि, एकाह लगाउनका लागि, ग्रह शान्तिका लागि, घरमा कुनै पूजापाठ, कर्म, शुभ कार्य, मङ्गलिक कार्यहरू गर्नका लागि कुनै तपाईँको लागि यो वर्जित गरिएको छ। यस्तो बेलामा गरेको फल मिल्दैन र अशुभ हुने गर्छ, त्यसको गर्नु नगर्नुका अर्थ कुनै पनि रहँदैन भनेर शास्त्रमा बताइएको छ। यसैगरी आज विक्रम सम्वत 2081 साल वैशाख 16 गते आइतबारदेखि लिएर तपाईँको 2081 साल असार 21 गते सम्म यो शुक्र अस्त रहँदाखेरि हाम्रो कुनै पनि विवाह, व्रतबन्ध, शुभ कार्य, गृह प्रवेश, घर निर्माण या कोठा सर्ने या कुनै महत्त्वपूर्ण बिजनेसको व्यापारको सञ्चालन गर्ने या कुनै क्षेत्रमा त्यस्तो क्षेत्रमा इन्भेस्ट गर्दाखेरि नराम्रो असर पर्छ। यस्तो अवस्थामा विशेष गरेर यदि तपाईँले कुनै कल कारखानाको लगानी गर्नुहुन्छ, कुनै उद्घाटन गर्ने सोच विचारमा हुनुहुन्छ भने त्यो चाहिँ तपाईँलाई राम्रो फल दिँदैन। भोलि गएर तपाईँको दोकान सुक्दै जान्छ। तपाईँले यो बेलामा गरेको दोकानले या व्यापारले या व्यवसायले या कुनै तपाईँले दोकान उद्घाटन गर्दै हुनुहुन्छ, होटल उद्घाटन गर्दै हुनुहुन्छ, रेस्टुरेन्ट उद्घाटन गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय कुनै कम्पनीहरू उद्घाटन गर्दै हुनुहुन्छ भने यो बेलामा गरेको उद्घाटन तपाईँको लागि अशुभ नै फल दिनेछ। यसले राम्रो फल दिने छैन, राम्रो काम गर्ने छैन र शुक्र अस्त भएको बेलामा भौतिक सुखहरू लुप्त हुँदै जानेछन् भनेर शास्त्रमा बताइएको छ। यसै गरी यो बेलामा कसैले पशुपालनका लागि या अन्य कृषि क्षेत्रका लागि पनि तपाईँको लागि भैँसी किन्ने, ल्याउने, बेच्ने यो बेलाको अवस्था भनेको नराम्रो हो। र यसै गरी विदेश यात्रा जानका लागि पनि त्यति शुभ चाहिँ यो सुतकको बेलामा, ग्रहको बेलामा पहिलो पटक जाँदै हुनुहुन्छ भने यो राम्रो होइन। वास्तविक भन्दाखेरि गइराख्ने आइराख्नेलाई केही फरक पर्दैन। र पहिलो पटक यदि तपाईँ विदेश जाँदै हुनुहुन्छ र पहिलो यात्रा तपाईँको छ भने र लामो अवधिका लागि विदेश गएर बस्दै हुनुहुन्छ भने यो तपाईँको लागि खासै राम्रो मानिने छैन।
यसले चाहिँ तपाईलाई शुभ फल दिने छैन र तपाईलाई त्यहाँ गएर पनि दुःख भोग्नुपर्ने हुन्छ। यदि पहिलो पटक तपाईँ शिक्षाका लागि एजुकेसन जुन होस् तपाईको लागि विदेश पढ्न जाँदै हुनुहुन्छ, जब गर्न जाँदै हुनुहुन्छ, यसको लागि पनि यो 2081 साल आज वैशाख 16 गतेबाट पहिलो पटक विदेश भ्रमण गर्नुहरूका लागि र उहीँ गएर बस्नेहरूकै लामो अवधि 1 वर्ष 2 वर्ष 6 महिना बस्नेहरूका लागि तपाईँको लागि त्यसले राम्रो फल दिँदैन। किन भन्दा रोग बिमारले चाप्न सक्छ, तपाईँका भौतिक सुखहरू लुप्त हुन सक्छन्, भोलि गएर त्यहाँ गएर तपाईँले पैसा कमाउन नसक्नुहोला, यी विभिन्न अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। अर्को कुरामा यदि बेलामा तपाईँको गर्भधारण गरेमा, शारीरिक सम्बन्ध राखेमा भोलि गएर सन्तानको मनबुद्धिको त्यो बुद्धि नै नभएको, बुद्धि लुप्त भएको, ऊ सधैँ दुखी भएर जन्मनेछ। उसको जीवनमा यति बेला अगर कसैले गर्भधारण गरेमा र यो शुक्र अस्त भएको बेलामा यदि गर्भधारण गरे, शारीरिक सम्बन्ध गरे, गर्भ रहन गएको खण्डमा भोलि गएर यदि त्यो बच्चा जन्मेको खण्डमा उसको शिक्षामा बाधा पुग्छ, उसलाई भौतिक सुखबाट लुप्त हुन्छ र तपाईको लागि यो नेगेटिभ एनर्जीहरू बढी प्राप्ति हुनेछ र उसको मन बुद्धिले सही काम गर्न सक्दैन। र खास गरेर यति बेलाको अवस्थामा सन्तान प्लानिङका लागि पहिलो पटक सन्तान प्लानिङ गर्ने नविवाहितहरूका लागि, शारीरिक सम्बन्ध राख्नेहरूका लागि अलिकति सजग हुनुपर्ने अवस्था हुन्छ। अर्को कुरा, हामीले अब कुनै भक्कल पुरा गर्न हुन्छ कि हुँदैन, कुनै मन्दिर जानुहुन्छ कि हुँदैन, यो कुरामा चाहिँ पहिलो पटक तपाईँ कुनै नयाँ मन्दिर जाँदै हुनुहुन्छ भने त्यो मन्दिरमा भक्कल गर्नुभएको छ भने यो यति बेलाको समयमा भक्कल पुरा गर्नु हुँदैन। त्यो तपाईँको फेरि अर्कोचोटि कोही चिना टिप्पण कुण्डली देखाउँदाखेरि पनि तपाईँको कोही ध्यान दृष्टिबाट देख्ने व्यक्ति रहेछ भने, कसैलाई भगवानको कृपा रहेछ भने त्यो फेरि भक्कल देखिन्छ, त्यो पूर्ण हुँदैन, अधुरो मानिन्छ। सुतकको कालमा या अस्तको बेलामा, कुनै ग्रहको अस्त बेलामा गएर यदि तपाईँले भक्कल पुरा गर्ने पहिलोपटक कुनै नयाँ मन्दिर जाँदै हुनुहुन्छ भने त्यो खास जानु हुँदैन। र यसै समग्रमा अरू कुनै तपाईँ गइरहेको मन्दिरमा दैनिक रूपमा पूजा गरेको खण्डमा मजाले हुन्छ है, त्यो मन्दिरमा गएर पूजा गर्न, दर्शन गर्न हुन्छ। र अर्को कुरा चाहिँ अब हामीले गृह प्रवेश गर्नुहुन्छ कि हुँदैन भनेर कुनै व्यक्तिहरूले सोध्न सक्नुहुन्छ। यो बेलामा कुनै पनि गृह प्रवेशका लागि शुभ समय छैन। र शुक्र अस्त, बृहस्पति अस्त भएको बेलामा शुक्रलाई भौतिक कारक मानिन्छ र देवगुरु बृहस्पतिलाई बुद्धिका कारक र गुरुका कारक ग्रह मानिन्छ, जसका कारणले यो बेलामा हामीले गृह प्रवेश, गृह निर्माण गर्नु, घडेरी लिनु, घर किन्नु, कार किन्नु, बाइक किन्नु, कुनै गरगहना किन्नु या कुनै सुख सुविधाका वस्तुहरू जोड्नु यो बेलाको त्यति शुभ फल दिँदैन। र यस कारणले गर्दा त्यस्ता चिजहरू, त्यस्ता कार्यहरू पनि सकेसम्म कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले नगरेको राम्रो हुन्छ। भोलिका लागि तपाईँको लागि यो सोच विचार गर्नुहोला। अर्को कुरा चाहिँ हामीले अब विवाह व्रतबन्ध यी त भएन, अब घरमा गुरु कुनै पूजापाठ गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि तपाईँको दैनिक रूपमा घरमा जुन पूजा गर्नुहुन्छ, दियो जलाउनुहुन्छ, यसमा मजाले हुन्छ, ध्यान गर्न हुन्छ, योगा गर्न हुन्छ, साधना गर्न हुन्छ, आफूले दैनिक रूपमा घरमा दियो बाल्न मजाले हुन्छ। यो कार्य चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा गर्न सक्नुहुन्छ। र अर्को कुरा, घरमै बसेर कुनै स्वस्ति शान्ति या मन्दिरमा गएर कुनै स्वस्ति शान्ति, ग्रह शान्ति गर्न मिल्छ कि मिल्दैन भन्ने व्यक्तिहरूको धेरै जिज्ञासा हुन सक्छ। त्यो चाहिँ हुँदैन, हुँदै हुँदैन, तपाईँलाई फल दिँदैन। अब कति व्यक्तिहरूको कुण्डलीमा तपाईँको कति व्यक्तिहरूले चिना देखाउन हुन्छ कि हुँदैन भन्ने कुराहरू हुनसक्छ। यो बेलामा चिना देखाउन चाहिँ तपाईँको हुन्छ। चिना देखाउन कुनै त्यसमा पूजापाठ गर्ने होइन, केही गर्ने होइन। चिना देखाउन यो एउटा नर्मल कुरा हो, यसमा चिना देखाउन सक्नुहुन्छ, यसमा कुनै पूजापाठ हुँदैन। र भविष्यमा आफ्नो कुरामा केही राम्रो नराम्रो घटेको कुराहरू केही छन् भने समाधान हुन सकिन्छ, चिना देखाउन मिल्छ, तर ग्रह शान्ति गर्न मिल्दैन। अब कस्तो अवस्थामा यदि ग्रहले एकदमै पीडा दिएको छ, एकदमै तपाईँलाई पीडा दिएको छ, कसैको एकदमै अशुभ छ भने यस्तो बेलामा तान्त्रिक विद्याद्वारा, कुनै नारियलद्वारा या कुनै अन्य कुनै चिजद्वारा, तान्त्रिक मन्त्रद्वारा त्यसको तपाईँले समाधान गर्न सक्नुहुन्छ। यसको लागि शुभ रहन्छ। र मैले यो सानो जानकारी लिएर उपस्थित भएको थिएँ। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश हामीलाई संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर म फेरि उपस्थित हुने नै छु। आजको लागि यति नै, बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी।